यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पछि एमालेबाट निष्कासित माधव कुमार नेपाल पछि र जनमोर्चाको विपक्षी गठबन्धन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्ने तयारीमा जुटेको छ। आज बसेको विपक्षी गठबन्धनमा नेताहरूले ओली सरकारले एकपछि अर्को गरेर संविधानमाथि घात गरेको र यसको मर्म र भावना कुल्चिएको निष्कर्ष निकालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेबाट निष्कासित नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकै सांसद दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गरेर असंवैधानिक कदमको आलोचना गरेका छन्। उनीहरूले सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम कारबाही नगर्न चेतावनी समेत दिएका छन्। आजको बैठकमा ओलीप्रति सबैभन्दा बढी आक्रामक रूपमा देउबा खनिएका थिए। उनले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास दिलाएका छन्। तर ओली सरकारले गरेका असंवैधानिक निर्णय र गतिविधि अब सहन नहुने भन्दै आवश्यक परे कडा सङ्घर्षमा उत्रिनुपर्ने पनि चेतावनी दिएका छन्। यसअघिको विपक्षी गठबन्धनको बैठकमा देउबा ओलीसँग नरम रूपमा प्रस्तुत हुँदै आएका थिए। उपेन्द्र यादवले सरकार विरुद्ध कडा खालको सङ्घर्ष गर्नुपर्ने आवश्यक औलाएका थिए। यादवको प्रस्तावमा माधव नेपाल र प्रचण्ड दुवै सहमत भएका छन्। तर देउबाले कोरोना महामारीका कारण तत्काल सडकमा जाँदा नराम्रो सन्देश जाने धारणा राखेका थिए। बरु मिडिया मार्फत सामाजिक सञ्जालबाटै सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्नुपर्ने धारणा राखेका थिए। पछिल्ला दिनमा ओलीसँग सबैभन्दा बढी असन्तुष्ट र आक्रोशित देउबा बनेका छन्। उनले प्रतिनिधि सभाका बहुमत सांसदले आफूलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको सशिर सदस्य सर्वोच्च अदालतमा उपस्थित भएको भन्दै अदालतबाट आफूहरू अनुकूल निर्णय आउन सक्ने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेबाट निष्कासित नेता भीमबहादुर रावलले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्वेच्छाचारी, अनुशासनहीन र अराजक काम गर्ने नेताको संज्ञा दिएका छन्। प्रधानमन्त्री ओलीले आजको एक कार्यक्रममा पार्टी अनुशासनहीन र अराजक भएको भनेको कुरा उल्लेख गर्दै यस्तो टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल ट्विटर मार्फत नेता रावलले यस्तो लेखेका छन्, परम केपी ओलीले एउटा भेलामा पार्टी नेतृत्व अनुशासनहीन र अराजक भएको भन्नुभएको छ। यो पार्टी महाधिवेशनको निर्णय, विधान, निर्वाचित कमिटी नमान्ने, अधिवेशनबाट निर्वाचित कमिटीलाई भङ्ग गरेर गुटका मानिस भर्ती गर्ने र जे मन लाग्यो त्यही स्वेच्छाचारी, अनुशासनहीन र अराजकता काम गर्ने केपीजी नै हो भन्दै टिप्पणी गरेका छन्। त्यसैगरी नेता भीम रावलले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई बजेट छुट्याइएकोमा पनि आपत्ति जनाएका छन्। आइतबार ट्विटर मार्फत नेता रावलले संसदबाट अनुमोदन नै नभएको एमसीसीलाई बजेट छुट्याउनु राष्ट्रघाती भएको टिप्पणी गरेका छन्। उनले एमसीसीसँगको सम्झौता कार्यान्वयन गर्न केपी शर्मा नेतृत्वको सरकारले बजेट छुट्याउनु राष्ट्रघाती चिन्तन भएको बताएका छन्। नेपालको स्वाधीनता, स्वतन्त्रता अभियान र हितमा आघात पार्ने र संसदबाट अनुमोदन नै नभएको एमसीसीसँगको सम्झौता कार्यान्वयनका लागि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट छुट्याउनु राष्ट्रघाती चिन्तन र व्यवहारकै परिणाम हो। उनले भनेका छन्, यस्तो लम्पसारवादी कुकार्यको देशभक्त नेपालीहरूले विरोध गर्नुपर्छ। दर्शकवृन्द, त्यसैगरी यता भने सत्तारूढ नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ 5 बजेका लागि बोलाएको स्थायी कमिटी बैठक स्थगित भएको हो। पार्टीमा पछिल्लो समय जारी विवादलाई लिएर छलफल गर्न बस्ने गरी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले आइतबार साँझ 5 बजेका लागि बैठक बोलाएका थिए। पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले तयारी नपुगेकाले बैठक स्थगित भएको बताएका छन्। आज स्थगित बैठक भोलि सोमबार बिहान 10 बजे बालुवाटारमा बस्ने जानकारी दिएका छन्। आजको बैठकमा प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई सघाइरहेका माधव कुमार नेपाल समूहका 12 जना नेतामाथि कारबाहीबारे छलफल हुने एजेन्डा थियो। प्रधानमन्त्री पार्टी निर्णय विरुद्ध उभिएका नेपाल समूहका 12 जना सांसदलाई स्पष्टीकरण सोधेका थिए। उनीहरूले जवाब नपठाएपछि थप कारबाही थाल्ने तयारी भएको हो। एमाले नेताहरू घनश्याम भूषाल, विरोध खतिवडा, जीवनराज श्रेष्ठ, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट राउल, भवानी प्रसाद खापुङ, यज्ञराज सुनार, मेटमणि चौधरी, दीपक प्रकाश भट्ट र नारायण खतिवड़ालाई स्पष्टीकरण सोधेको थियो, तर उनीहरू कसैले जवाब दिएका छैनन्। यसअघि बालुवाटारमै बसेको स्थायी कमिटिको बैठकले माधव नेपाल र झलनाथ खनाल सहित 11 जना नेतालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। एमाले नेता नेपाल, भीम राउल, झलनाथ खनाल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरुदेवी जैरूलाई निष्कासित गरिसकेको छ। दर्शकवृन्द, त्यसैगरी विपक्षी गठबन्धनले देश र जनतालाई दीर्घकालीन असर पर्ने किसिमका कुनै पनि काम कारबाही नगर्न चेतावनी दिएको छ। पाँच दलका शीर्ष नेताहरूको बैठकपछि संयुक्त विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को संवैधानिक असंवैधानिक कार्य गरिरहेको र अध्यादेश मार्फत बजेट ल्याउने कार्य त्यसैको निरन्तरता भएको निष्कर्ष निकालेको हो। प्रतिनिधि सभाको पुनर्स्थापना र प्रतिनिधि सभाका 149 सदस्यहरूको हस्ताक्षरमा विकल्प प्रधानमन्त्रीका रूपमा हामीले विधिवत दावी प्रस्तुत गरिसकेको अवस्थामा देश र जनतालाई दीर्घकालीन असर पर्ने किसिमका कुनै पनि काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएका छन्। सरकारका संविधान विपरीतका र अलोकतान्त्रिक काम कारबाहीमा सहयोगी नहुन राज्यका सबै अङ्ग र निकायलाई पनि आग्रह गर्दछौँ, पाँच दलले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकै उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीबाट राष्ट्रपतिसँग मिलिमतो गरी नेपालको संविधानको विभिन्न धाराहरूको उल्लङ्घन गर्दै प्रतिनिधि सभा विघटन गरिएको छ। प्रधानमन्त्रीद्वारा भइरहेको संविधानको उल्लङ्घन सङ्घीय संसदमा पेश हुनुपर्ने बजेट अध्यादेशबाट ल्याउने कार्यमा पुनः प्रकट भएको छ। संयुक्त विज्ञप्तिमा भनिएको छ, देश कोरोना महामारीबाट आक्रान्त भइरहेको कठिन स्थितिको दुरुपयोग गरी प्रधानमन्त्री ओलीद्वारा संविधानको अवहेलना र उल्लङ्घन गर्ने काम एकपछि अर्को भइरहेको बताएका छन्। सरकारको संरक्षणमा भ्रष्टाचार र कमिसन खोरी बढ्दो छ। राजयन्त्रको स्वेच्छाचारी रूपमा दुरुपयोग भइरहेको छ।